मेरो यो दुईटा फिला काटेर लानु कि, अन्त लगेर फ्राई गरेर पकाउनु ल।
चामल चाहिँ कति बसाउनु हौ?
उयो तल बोरा छ एक बोरा, त्यो डल्लै हालेर पकाउनु। यसरी ढल्किनुहोस् ल, म आफै बनाउँछु हुन्छ। औ मलाई पुरा टाउको दुखेर चक्कर लागेको जस्तो भयो, आज खाना बनाइदिनु न हौ।
ला हो र, ल ल त्यसो भए ढल्कन अन्त। आगोहरू पुगेछ?
पुगेको छु, दाल बसाइरहेको छु, सब्जी चाहिँ बनाउनु, सब्जी र खाना।
ल। होइन, यो मान्छेले छुरी चाहिँ कहाँ राख्यो? छुरी छैन त हौ। ओ
के भयो?
उयो छुरी नै भेटिनँ, छुरी कहाँ राखेछ हौ?
त्यहाँ ढाकीमै थियो त हौ, ढाकीमा हेर्नु न, त्यहीँ रहेछ हौ।
ल अब छुरी पायो, मसलाको बट्टै छैन। अब सोध्नु गयो भने पनि रिसाउने हो कि खै कहाँ छ अब। ओ उयो मसलाको बट्टै भेटिनँ हौ, कहाँ राखेछ हौ?
यो मान्छे त के साह्रो दिक्कै लाग्यो हौ। त्यहीँ छ हौ मसलाको बट्टा, त्यहाँ ऱ्याकमा हेर्नु त।
होइन भेटिनँ नि त। ल ल ऱ्याकमै छ। ल अब सब्जी चाहिँ के बनाइदिनु पर्ने, केही छैन, खालि खा नखा त्यही आलु। अब यो एकखेप सोध्नै पर्ला अब। ओ सब्जी चाहिँ के बनाउनु हौ, केही छैन त हौ।
मेरो यो दुईटा फिला काटेर लानु कि, अन्त लगेर फ्राई गरेर पकाउनु ल। आज एक दिन खाना पकाउनु लगाएको, घरि पनि के सोध्नु आउँछ, घरि पनि के सोध्नु आउँछ, वाक्कै लाग्दो। टाउको दुखेको बेलामा झन् टाउको दुखाउँछ हौ।
अब केही छैन नि त हौ अन्त हौ सब्जी हौ। ल त्यसो भए म आलु पकाइदिन्छु है,
पकाउनु न जे भए पनि, वाक्कै लाग्दो।
आलु पकाइदिन्छु म। अब सब्जी चाहिँ फेरि सुक्खा बनाइदिनु कि झोलवाला बनाइदिनु कि खै के हो के हो? ओ
फेरि के चाहिँ भयो?
सब्जी हौ कस्तो बनाउनु, ग्रेभीवाला पकाउनु कि उयो सुक्खा पकाउनु हो?
भगवान् जस्तो भए पनि बनाउँदा हुन्छ, तर बनाउनु चाहिँ बनाउनु क्या। सुक्खै बनाए पनि हुन्छ, झोलालाई पनि बनाए हुन्छ, तपाईँको इच्छा, तर बनाउनु चाहिँ बनाउनु, वाक्कै नलाउनु त प्लिज।
अन्त उयो खोर्सानी कति पिरोवाला बनाउनु कि सादा?
जस्तो बनाए पनि हुन्छ, जस्तो बनाए पनि हुन्छ, भगवान् प्लिज। आफ्नो इच्छा आफ्नो खुसीले बनाउनु न, वाक्कै नलाउनु टाउको दुखेको बेलामा।
तेरिका हो भरे अन्त फेरि आफै रिसाउँछ नि त हौ। ल त्यसो भए अब चामल फेरि कति बसाउनु पर्ने, सोद्धाखेरि पनि रिसाउँछ। तेरिका हो। औ
होइन के चाहिँ भयो अब फेरि?
चामल चाहिँ कति बसाउनु हौ?
उयो तल बोरा छ एक बोरा, त्यो डल्लै हालेर पकाउनु।
राम्रो सोद्धा पनि के साह्रो
आज एक दिन खाना पकाउनु लगाएको, आम्मा के के चाहिँ सोधेको? म त कहिले सोध्दिनँ त तपाईँलाई, यो पकाउनु त्यो पकाउनु, यस्तो गर्नु यस्तो गर्नु, यो कहाँ छ त्यो कहाँ छ, मैले कहिले खोज्छु तपाईँलाई? सोध्छु? आज एक दिन खाना पकाउनु लाग्यो भने यो पनि सोधेको छ त्यो पनि सोधेको छ,
तेरिका हो। अब सोध्नु परेन अन्त नजानेको।
टाउको दुखेको बेलामा झन् दुखाइन्छ हौ, खै लाग्दो।
ल ल ल त्यसो भए हेत तेरिका हो। अब चामल त सोधेँ नि, अब पानी सोधिनँ कति हाल्नु भनेर। अब घरिको घरि सोध्नु जाँदा पनि मार्छ बुढिया, रिसाएको रिसाएकै गर्छ। हो गुगलमा पो हेरौँ कि होइन, भरे फेरि भ्यात्तै गिल्लो भयो भने त झन् मार्छ त हौ। तेरिका के पो गर्नुपर्ने हौ? औ
होइन के भयो के भयो?
उयो हौ पानी चाहिँ कति हाल्नु?
त्यो गाग्रीमा एक गाग्री भरिदिइरहेको छु, त्यो डल्लै हालेर पकाउनु।
भरे गिल्लो भयो भनेर चाहिँ नभन नि फेरि, अहिले राम्रो सोद्धाखेरि चाहिँ।
आफ्नै विचारले पकाउनु आउँदैन तपाईँलाई? एक दिन खाना पकाउनु लगाएको, घरि के सोध्छ घरि के सोध्छ। भात पकाउनु आउँदैन? अहिलेसम्म पकाएको छैन तपाईँले? त्यहाँ गाग्रीमा एक गाग्री पानी छ, त्यो सबै हालेर पकाउनु भात। वाक्कै पकाएर आएको।
अँ।
आउनुहोस् आउनुहोस्, यहाँ यहाँ ढल्किनुहोस्, म आफै बनाउँछु, तपाईँ आराम गर्नुहोस् ल प्लिज। तपाईँ यहाँ ढल्किनुहोस् न, यहाँ ढल्किनुहोस्, यहाँ यहाँ ढल्किनुहोस्, खुट्टा माथि राख्नुहोस् न, खुट्टा यहाँ खुट्टा माथि राख्नुहोस् न, यसरी ढल्किनुहोस् ल, म आफै बनाउँछु। हुन्छ हुन्छ, म आफै बनाउँछु ल। यहाँ सुत्नुहोस् यता यता यसो गरेर सुत्नुहोस्, सुत्नुहोस्, आँखा पनि बन्द गर्नु, म आफै बनाउँछु।